जहाँ मैटर बड़े होते हैं वहाँ नेपाल हारे होते हैं। हो, साँच्चीकै यही नै भइरहेछ कि नेपालसँग यार। के हो, यस्तो पाराले वर्ल्ड कप जित्ने हो त यार? योभन्दा अगाडि दुईटा म्याच मजाले लगातार जितेको थियो त अमेरिकासँग, युएसएको लोकल टिमहरूसँग। इन्डियाको गुजरातमा गएर पनि मजाले जितेर आएको थियो। के नेपाल लोकल टिमसँग मात्र जित्ने हो त यार? यो पाराले वर्ल्ड कप कसरी जित्ने त यार? अहिले वार्मअप म्याच हो, वार्मअप म्याचमै यो हालत छ, त्यो पनि क्यानाडा जस्तो टिमसँग, जसलाई नेपालले पहिला 3-0ले हराएको थियो यार। 10 वर्ष पछि फेरि हामी आएको छौँ वर्ल्ड कपमा। धेरै सपना छ क्या हाम्रो नेपाली फ्यानहरूको, नेपालको धेरै सपना छ कि वर्ल्ड कपमा हामी राम्रो गर्छौँ भनेर। साउथ अफ्रिका, श्रीलङ्का जस्तो टिमसँग छ म्याच हाम्रो वर्ल्ड कपमा। त्यो ग्रुपमा हामी परेका छौँ यार। क्यानाडासँग यो हालत भएपछि के हालत हुन्छ हाम्रो? नेदरल्यान्ड, श्रीलङ्का, तिनीहरूसँग जित्नु छ हामीलाई वर्ल्ड कपको स्क्वाडमा। वार्मअप म्याचमा यस्तै हुन्छ, यो पाराले भएन है। म तपाईँलाई ब्याटिङ बलिङलाई म केही भन्दैन है। 183 भनेको बलिङ त्यति खराब भएको छैन है, त्यति रन पुग्छ मजाले, तर चेस भएन कि 200 प्लस चेस गर्नुपर्ने हो। ठिक छ, दिपेन्द्र सिंह ऐरी खेल्नु भएको छैन, अरू प्लेयरहरू खेल्नु भएको छैन, त्यो भयो, तर यस्तो खराब ब्याटिङ हुनु हुँदैन कि 120मा प्याक भयो यार, 10 विकेट। रिस उठ्दैन यार मान्छेलाई? यही पाराले वर्ल्ड कप जित्ने हो? वर्ल्ड कपमा त धोबी हान्छ त त्यसो भए अरू देशहरूले यस्तो पाराको ब्याटिङहरू भयो भने। म तपाईँहरूलाई स्कोर बोर्ड देखाउन चाहेँ ब्याटिङको, हेर्नुभयो भने लाज हुन्छ यार, तपाईँहरूलाई हेर्दा पनि लाज हुन्छ। 120मा अल आउट यार। थैट, वर्ल्ड कप धेरै दिन बाँकी पनि छैन। कति दिन बाँकी छ? 4 जुन हाम्रो म्याच छ नेदरल्यान्डसँग। हेर्नु, म तपाईँहरू अगाडि स्क्रिनसट पनि राखेँ। कुशल भुर्तेल 16 बलमा 10 रन, आसिफ शेख 22 बलमा 22 रन, अनिल शाह 16 बलमा 24 रन, रोहित पौडेल 3 बलमा 1 रन, उहाँको दिन आज भएन। सन्दीप जोहरा 10 बलमा 6 रन, गुलसन झा डक आउट, सोमपाल कामी 4मा 4, करण केसी 7मा 5, सागर ढकाल 4मा 5, अविनाश बोहरा। यार, यस्तो पाराले 120मा 19.3 ओभरमा अल आउट र 63 रनले नेपाल हार्यो। अरे 183 चेस गर्दाखेरि, 184को टार्गेट खेल्दाखेरि चाहिँ 63 रनले हार्नु भनेको ठुलो हार हो के। यो नेपालको ठुलो हार हो र यसबाट नेपालले धेरै कुरा सिक्नुपर्छ। यदि नेपालले सुधार गरेन भने एउटा अर्को पनि म्याच छ 30 तारिकको, त्यो पनि युएसएसँग, अमेरिकासँग। त्यो म्याच जितेन, राम्रोसँग खेलेन, ब्याटिङ राम्रो गरेन भने नेपाल वर्ल्ड कपमा गयो भन्ने हुन्छ के। आश मात्र राखेर हुँदैन के, खेल्नु पनि पर्यो नि, हामीले केही आश पनि राख्नु पर्यो नि। लोकल टिमसँग मात्र जितेर भयो त यार? हेरौँ अब अमेरिकासँग म्याच हुँदाखेरि 30 तारिकको, त्यही हाम्रो होप छ, कसरी हुन्छ, कति मजाले खेल्छ, त्यही हामी आश राखेर हेर्न सक्छौँ। अब हेरौँ त्यो म्याचमा। नेपालको इलेक्ट्रिसिटी पनि त्यस्तै धोका दिइरहेछ कि नेपालको टिम जस्तै यार, बनाउँदा बनाउँदा बिचमै लाइन गयो के। जे भए नि अब नेपालको म्याच अमेरिकासँग जुन हुन्छ त्यसमा चाहिँ हामीले हेरौँ, राम्रो गरोस् नेपालले, आशा गरौँ। त्यसपछि हामी वर्ल्ड कपमा केही एक्सपेक्ट गर्छौँ, केही आशा गर्छौँ। सो आजको लागि यस भिडियोमा यति नै। तपाईँ चाहिँ यो म्याच हेर्दा के भन्न चाहन्छ, नेपाल टिमलाई कस्तो के गर्यो, आफ्नो कमेन्ट, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आजको भिडियो यहीँ यति भन्दै यहीँ नै अन्त गर्न चाहेँ र साथै नेपाल क्रिकेट सम्बन्धी एक एक न्युजको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यहीँ अन्त गर्न चाहेँ। हस्त, धन्यवाद, जय नेपाल।